सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। कसैको पाउमा पर्न जरुरी छैन, बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। दर्शकवृन्द नमस्कार। विभिन्न व्यक्तित्वहरूको व्यक्तिगत जीवनको सङ्घर्षलाई दर्शक श्रोता माझमा परिचित गराउने आइटिभी नेपालको एकमात्र कार्यक्रम मेरो सङ्घर्षमा तपाईलाई स्वागत छ। म सिर्जना गुरागाई। मेरो सङ्घर्ष कार्यक्रमको अघिल्ला अङ्कहरूमा हामीले चर्चित गायक सञ्जीव पराजुली, लोक गायिका धना परियार लगायतका व्यक्तित्वहरूका जीवन सङ्घर्षलाई यहाँहरूमाझ परिचित गराइसकेका छौँ भने यी र यस्तै जीवन सङ्घर्षलाई तपाईमा चिनाउने हाम्रो प्रयास निरन्तर रहिरहनेछ। दर्शकवृन्द, डेनी निरौला नेपाली साङ्गीतिक क्षेत्रमा स्थापित नाम। हुन त सङ्गीत क्षेत्रमा जति मात्रामा गायक गायिकाको नाम परिचित रहने गर्छ, त्यसको दाँजोमा सङ्गीतकार र रचनाकारको नाम धेरै चर्चामा नआएको जस्तो भान हामीलाई पर्छ। तर पनि आधुनिक नेपाली सङ्गीत क्षेत्रलाई बुझ्न चाहने र यस क्षेत्रमा रुचि राख्ने व्यक्तिलाई यो नाम त्यति अपरिचित भने पक्कै छैन। हो दर्शकवृन्द, नेपालको पूर्वी पहाडी जिल्ला इलाममा जन्मिएका चर्चित गायक तथा सङ्गीतकार डेनी निरौलाको जीवन सङ्घर्षको साथमा आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। विक्रम सम्वत 2034 साल चैत्र 28 गते नेपालको पूर्वी पहाडी जिल्ला इलामको नामसालिङमा बुबा कोमल निरौला र आमा सरस्वती निरौलाको जेठो छोराको रूपमा जन्मिएका हुन् चर्चित गायक तथा सङ्गीतकार डेनी निरौला। हुन त परिवारमा सानै उमेरबाट नै साङ्गीतिक माहौल या भनौँ आफ्नो हजुरबुबा शर्मानन्द उपाध्याय निरौला र बुबा कोमल निरौला दुवै सङ्गीत क्षेत्रका उस्ताद भएर पनि उनी सङ्गीतबाट टाढा भाग्न सकेनन्। यतिसम्म कि उनले बच्चा बेलामा आफ्नो खेल्ने साथी खेलाउनाको रूपमा नै हार्मोनियम र तबलालाई रोज्न पुगे। सानै उमेरबाट नै सरल शान्त स्वभावका निरौलाले आफ्नो स्कुले जीवनमा कक्षा 1 देखि 3 सम्म बरबोटे तोरीबारीमा रहेको श्रीदेवी स्कुलमा आफ्नो मामा घरमा बसेर अध्ययन गरे। त्यसपछि कक्षा 4 र 5 इलाममा रहेको आदर्श स्कुलमा अध्ययन गरे भने फेरि 6 र 7 कक्षा इलामकै सिंहवाहिनीमा र त्यसपछिको कक्षा 8, 9, 10 भने फेरि आदर्श स्कुलबाट नै उत्तीर्ण गरेका हुन्। घर परिवारमा साङ्गीतिक माहौल, कोही गाउने कोही बजाउने, त्यसमा पनि आफ्ना बुबासँगै बसेर साङ्गीतिक साँझ मनाइरहँदा पक्कै पनि त्यो साँझ, त्यो बच्चा बेलाको समयलाई सम्झँदा अझै पनि आनन्दको अनुभूति हुने गर्छ सङ्गीतकार निरौलालाई। कुराकानीको क्रममा उनी भन्ने गर्छन्, मलाई राम्रो गीत सङ्गीत सुन्यो भने आफै मनमा झङ्कार उत्पन्न हुन्छ, म त्यसमा सर्लक्कै डुबिहाल्छु।
परिवार चाहिँ मेरो साङ्गीतिक परिवार, पूर्ण रूपमा साङ्गीतिक परिवार।
किनभने हजुरबा पनि भजन गाउनुहुन्थ्यो अरे, शर्मानन्द उपाध्याय। मेरो बुवा स्वयं आफैमा गायक, सङ्गीतकार, रचनाकार प्रतिष्ठित हुनुहुन्छ उहाँ। अनि उहाँकै कारणले हामी छोराछोरी पनि लगभग सबैजना सङ्गीतमा प्रवेश गर्न पायौँ, छिर्यौँ। घरमा मैले थाहा पाउँदाखेरि हार्मोनियम थियो, गिटार थियो, मादल थियो, हरेक कुराहरू घरमै थिए। हामी त्यसैसँग खेल्दै खेल्दै हुर्क्यौँ।
आफूलाई गायक भन्दा पनि बढी सङ्गीतकार भन्न रुचाउने निरौलालाई आफ्नो साङ्गीतिक जीवनभरिमा आजसम्म पनि सम्झनामा रहिरहने एउटा बालापनको क्षण जब उनी कक्षा 4 मा अध्ययन गरिरहेका थिए। जीवनमा पहिलो पल्ट स्टेजमा पाइला टेकेको, त्यो पनि कम्पिटिसनमा भाग लिएर। सोही कम्पिटिसनमा आफ्नो भाइ भिजन निरौलाले पनि भाग लिएका थिए। पहिलो पल्टको आफ्नो स्टेजको अनुभव, त्यसमा पनि आफ्नो भाइसँग कुनै प्रतिस्पर्धामा भाग लिँदाको त्यो क्षणमा उनले आदरणीय स्वर किन्नरी गायिका तारा देवीको स्वरमा रहेको स्वर्गको सुन्दर सपना फुल्ने बोलको गीत प्रस्तुत गरे। तर त्यो गीत गाउँदा उनलाई कति बेला आफ्नो गीत सकियो र कसरी गाए भनेर केही थाहा नपाएको त्यो क्षण उनी आज पनि सम्झिएर आफ्नो मुहारमा मुस्कानलाई सङ्गालिरहने गर्छन्। आफू बेहोस बनेर गाएको गीतमा पनि आफ्नो भाइ प्रथम भएको र आफू द्वितीय भएको उनी यसरी बताउँछन्।
बच्चा बेलाको एउटा म सुरुमा 2044 सालमा पहिलो स्टेज पर्फर्मेन्स गरेको मैले बाल मन्दिरमा। म त्यतिखेर मावलोमा क्लास 3 मा पढ्थेँ। अनि बाल त्यतिखेर भदौ 4 गते बाल दिवस हुन्थ्यो। त्यसमा चाहिँ ल गीत गाउन आइज भनेर ड्याडीले मलाई बोलाउनु भयो। म इलाम आएँ। म बस्ने चाहिँ मेरो मामा घर चाहिँ इलामबाट अलि नजिकै थियो। अनि आएर के गीत गाउने भन्ने कुरा भयो। अनि त्यतिखेर मलाई एउटा गीत गुनगुनाइरहन्थेँ, स्वर्गको सुन्दर सपना फुल्ने, तारादेवीले गाउनुभयो गीत, त्यो गाउँछु भनेर। त्यसपछि एकचोटि लु गाएन भन्नुभयो ड्याडीले, मैले गाएँ। ल ठिक छ यही गीत गाउने भनेर गीत बाल दिवसको दिन मेरो पहिलो स्टेज सो गरेँ। अनि एकदम त्यो मलाई झलझली छ त्यतिखेर गएको। मलाई एकजना इलामकै सङ्गीतकार हुनुहुन्छ गणेश पराजुली, उहाँले हार्मोनियम बजाइदिनु भएको थियो, मैले गाएँ। अनि मेरो प्रतिस्पर्धी चाहिँ मेरो भाइ पनि थियो। भाइ चाहिँ इलाममै ड्याडीसँगै बस्थ्यो, सदरमुकाममै बस्थ्यो, भीषण निरौला मेरो भाइको नाम। भाइ पनि राम्रो गिटारिस्ट हो, म्युजिक कम्पोजिसन पनि गर्छ, तर अहिले चाहिँ ऊ ब्याङ्कको जागिर खान्छ, कन्टिन्यू नै छ। अनि भाइले ऊ चाहिँ अब साङ्गीतिक माहौल उसले देखिराखेको, इलाममै बसेको, ड्याडीसँग बसेको, यताउता बजाउने गर्ने कहाँ के गर्ने उसलाई सबै राम्रो थियो। ड्याडीले उसलाई छुट्टै नयाँ गीत पनि बनाइदिनु भएको रहेछ। उसले त्यो गीत गायो, मैले स्वर्गको सुन्दर सपना फुल्ने गाएँ। मैले चाहिँ कस्तो गाएँ भने गीत गाएँ मैले, अब कहाँनिर म्युजिक आउँछ, कतिखेर ब्रेक गर्ने मलाई केही थाहा थिएन। मैले सर्र गीत मात्रै गाइदिएँ। अनि भाइले चाहिँ स्थायी गायो, अब अहिले बुझ्दाखेरि स्थायी गायो, अनि ट्याक्क उसले म्युजिक अडियो होइन, अनि फेरि अन्तरा गायो, एउटा गीतको सिस्टमले गायो उसले। ऊ फर्स्ट भयो, म सेकेन्ड भएँ।
परिवारमा साङ्गीतिक माहौल भएकाले नै उनले सङ्गीतका सारेगम पको शिक्षा आफ्ना बुबा र हजुरबुबाबाट टपक्क टिपिहाले।
हुन त उनी सानै उमेरबाट नै आफ्नो परिवारमा पाएको सपोर्ट र साङ्गीतिक माहौलले विभिन्न कम्पिटिसनहरूमा भाग लिन या भनौँ सङ्गीतकै सिलसिलामा काठमाडौँ आइरहने गर्थे। तर जब उनले एसएलसी परीक्षा उत्तीर्ण गरे त्यसपछि विक्रम सम्वत 2053 सालमा उच्च शिक्षा अध्ययनका साथै सङ्गीत क्षेत्रलाई अझै विस्तार गर्दै लाने सोचमा उनले काठमाडौँको बसाइ सुरु गरे।
कसरी मा भुले, के मामा भुले, कसरी मा भुले, के मामा भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी मा भुले, के मामा भुले।
त्यस समयमा पनि सङ्गीतलाई पेसा बनाएर लान्छु भनेर यसै क्षेत्रमा मात्र आफूलाई समर्पित गर्दै आएका सङ्गीतकार डेनी निरौला जब काठमाडौँ भित्रिए तब उनले आरआर क्याम्पसमा सङ्गीत विषयलाई नै लिएर स्नातक अध्ययन गर्न थाले।
पानीभित्र डुबी पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपना
पछि फेरि उनले ललित कलामा आफ्नो अध्ययनलाई स्थानान्तरण गरी सङ्गीत विषयमा स्नातक तहको उपाधि हासिल गरे।
साथले
हुन त सानै उमेरबाट नै सङ्गीत भनेपछि मरिहत्ते गर्ने उनी काठमाडौँमा बसोबासको सुरुवात गर्नु अगाडि नै जिल्लाको प्रतिनिधित्व गर्दै काठमाडौँ लगायत अन्य विभिन्न ठाउँहरूमा विभिन्न प्रकारका प्रतिस्पर्धाहरूमा भाग लिने गर्थे। त्यसै क्रममा विभिन्न प्रतिस्पर्धाहरूमा सफलता हासिल गर्दै उनको यात्रा झनै फस्टाएर गयो। उनी काठमाडौँमा रहेर विभिन्न प्रतिस्पर्धामा सहभागी हुँदै विभिन्न उपाधि हासिल गर्दै आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउँदै आएका थिए। जस्तोसुकै प्रतिस्पर्धामा पनि कहिल्यै नथाक्ने उनी रेडियो नेपालको स्वर परीक्षा विक्रम सम्वत 2055 सालमा उत्तीर्ण गरे। त्यसपछिको उनको साङ्गीतिक करियर झनै मौलाउँदै गयो। त्यसपछि उनी अन्य विभिन्न प्रतिस्पर्धाहरूमा भाग लिँदै निरन्तर आफ्नो सङ्गीतको यात्रा जारी राखिरहे। यसै क्रममा उनले रेडियो नेपालको 51औं वार्षिक उत्सवको अवसरमा आयोजित आधुनिक गीत प्रतियोगितामा आफ्नो सङ्गीतमा 5वटा गीतलाई सहभागी गराएका थिए, जसमा उनको एउटा गीतले प्रथम स्थान हासिल गर्न सफल भएको थियो भने अन्य 4वटा गीत टप 10 मा पर्न सफल भएका थिए।
मरेको म छैन हजुर, आस बोके बाँचेको छु, मरेको म छैन हजुर, आस बोके बाँचेको छु, बाँचेको छु तर जिउँदो लास बोकी बाँचेको छु, बाँचेको छु तर जिउँदो लास बोकी बाँचेको छु, मरेको म छैन हजुर।
यो सफलता उनको पहिला 4 पटकसम्मको असफलता पछिको एक हो, या भनौँ उनले यो भन्दा अगाडि 4 पटकसम्म रेडियो नेपालको कम्पिटिसनमा सहभागिता जनाएका थिए, तर उनको सङ्गीत छनौटमा परेन।
53 सालमा काठमाडौँ आएँ। त्यसपछि अब हामी कलाकारले त्यतिखेर एफएमको पनि धेरै पहुँच बढेको थिएन, रेडियो नेपाल नै थियो लगभग। त्यतिखेर रेडियो नेपाल नै थियो सबै थोक। रेडियो नेपालमा जानुपर्छ, गीत गाउनुपर्छ, कसरी भोइस टेस्ट गर्नुपर्छ भन्ने ध्यान नै हुन्थ्यो। त्यही क्रममा रेडियो नेपालमा चाहिँ हरेक प्रतियोगिताहरू भइरहन्थे धेरै। वर्षमा लगभग 5-7 वटा राष्ट्रिय प्रतियोगिताहरू हुन्थे। त्यसमा चाहिँ अब अडिसन लिने अनि छानेर मात्रै गाउन दिने चलन अहिले पनि त्यही छ। त्यो क्रममा चाहिँ धेरै म त्यो प्रोग्रामहरूमा भाग लिन जान्थेँ, तर म कहिले पनि सेलेक्ट भइनँ। मतलब 2057 सालमा, 53 सालदेखि 54, 55, 56, 57, 4 वर्षसम्म मैले प्रत्येक अडिसनहरू दिन्थेँ, म सधैँ फालिन्थेँ। 57 सालमा जब यो चाहिँ दुःखको कुरा भयो, अब त्यसपछिको खुसीको कुरा म गर्दैछु। 57 सालमा राष्ट्रव्यापी आधुनिक सङ्गीत सम्मेलन गर्छ रेडियो नेपालले। त्यो 51 थियो, 57 सालमा 51औँ जन्मजयन्ती थियो। त्यसमा मैले पाँचवटा गीत मेरो परेको थियो। भनेको मैले पाँचवटा मेरो सङ्गीतका गीतहरू विभिन्न मेरो गायक गायिकाहरूलाई गाउन लगाएको थिएँ र त्यो साल मेरो पाँचवटै गीत निक्ल्यो। पाँचवटै गीत निक्ल्यो र पाँचवटा मध्ये चारवटा टप 10मा पनि पऱ्यो, म आफू फर्स्ट पनि भएँ त्यही साल। र मैले अघिको प्रश्नअनुसारको कुरामा चाहिँ मेरो खुसी भएकै क्षणै मेरो एकदम साङ्गीतिक ठुलो खुसी नै मेरो त्यही थियो।
इलाममा जन्मी हुर्की सङ्गीतमा आफ्नो भविष्यलाई खोजी गर्दै काठमाडौँलाई आफ्नो कर्मथलो बनाएर निरन्तर मेहनत र सङ्घर्षमा लागि परिरहेका सङ्गीतकार निरौला विक्रम सम्वत 2064 सालमा नेपालको पूर्वी तराई जिल्ला झापामा घर भएकी सविता नेपाल निरौलासँग विवाह बन्धनमा बाँधिन पुगे। उनी पनि सङ्गीत प्रेमी भएकाले आफ्नो साङ्गीतिक जीवनमा झनै साथ र सपोर्ट पुगेको उनी बताउने गर्छन्।
जे छ क्यारे पछ्यौरी तिम्रो चियाको बुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुट्टामा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुट्टामा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी,
नेपाली गीत सङ्गीतमा नेपालीपना र शास्त्रीय सङ्गीतको पहिचान नहराओस् भन्ने सोचाइ राखेर सदैव सङ्गीतको विकासमा लागि परिरहने निरौला आजसम्म सङ्गीतले जति आफूलाई खुसी दियो सायद त्यो खुसी अरू केहीमा नपाइने बताउँछन्।
आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तिजमा पनि
उनी एक दिन पनि सङ्गीतबाट टाढा बस्न नसक्ने भनेका छन्।
गरिब माइती, सल्लाह झैँ आमा सोसाइरहिन्, सल्लाह झैँ आमा सोसाइरहिन्,
उनी हाल विभिन्न सङ्गीत विद्यालयहरूमा सङ्गीत शिक्षकको साथै विभिन्न आधुनिक गीत कम्पोज गरेर आफ्नो दिनचर्या बिताउने गर्छन्।
एकलको
उनले आफ्नो पेसा नै सङ्गीतलाई बनाएका छन्।
क्यारे पछ्यौरी तिम्रो चियाको बुट्टामा।
आजसम्म 300 भन्दा बढी गीतमा सङ्गीत दिइसकेका डेनी निरौलाको परिवारमा एक भाइ भिजन निरौला र एक बहिनी झुमा निरौला पनि सङ्गीत क्षेत्रमा नै आबद्ध रहेका छन् भने उनका दुई छोराहरू 10 वर्षका सुयोग र 8 वर्षका शुभम निरौला पनि सङ्गीतबाट अछुतो रहेका छैनन्।
जिन्दगी बित्यो सहारा
सङ्गीतले मानिसलाई मनोरञ्जन मात्र प्रदान नगरी अनुशासन र भावनात्मकता जस्ता कुराहरूलाई पनि आफ्नो जीवनमा समाहित गराउँछ भनेर परिभाषित गर्न चाहने डेनी निरौला एकदमै मिलनसार, सहयोगी र घमण्डको त झनै नाम निशाना नरहेका व्यक्तित्व रहेका छन्।
आँसुको लिएर, जिन्दगी बित्यो सहारा आँसुको लिएर, दुःखमा जिएर हरेक पल नियाली हेर्थे तर बसन्त आएन। हो यात्री एउटा रुमल्ली हिँड्ने अँधेरी रातमा, हो अँधेरी रातमा, हो अँधेरी रातमा।
दर्शकवृन्द, गायक तथा सङ्गीतकार डेनी निरौलाको यो जीवन सङ्घर्षसँगै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी अर्को दिन अर्को कार्यक्रममा अर्को व्यक्तिको जीवन सङ्घर्षलाई लिएर आउने नै छौँ। आजको हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया मन नपरे कमेन्ट र मन परे लाइक र सेयर गर्नुहुनेछ भन्ने आशाका साथ आजको कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।